परराष्ट्र मन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिवृन्द र यो कार्यक्रममा उपस्थित सहभागी सम्पूर्ण विद्वतवृन्द, मलाई अहिले एउटा ऐसो भ्रम भयो। हामी यो विद्युत कार्यक्रममा छौँ। यो मुसिकोट नगरपालिकालाई समृद्ध बनाउने कसरी सुझाव सल्लाह दिने कार्यक्रममा छौँ कि चुनावी कार्यक्रममा छौँ? म पनि चुनावबाट जितेर गएको, अवधि सकिएछ कि चाँडै चाहिँ चुनाव आउने हो कि लागेछ कि भनेर मैले झसङ्ग भने। तर फेरि हेरेँ मोबाइलमा, यसो हेरेको त 75 सालै हो, त्यस कारणले अझै 4 वर्ष छ भनेर म ढुक्क भएँ। यो मुसिकोट नगरपालिकाले मलाई लाग्छ गुल्मीमा त छँदैछ, प्रदेशमा 5 नम्बर प्रदेश लगायत सब नेपालमै पनि यो पहिलो काम गरिराखेको छ कि जस्तो लागेको छ। हामीले सङ्घीयताको परिकल्पना गर्दा यही खोजेको हो। सिंहदरबारमा बसेर उहाँको प्लानिङ कमिसन, उहाँको सरकारले यति यहाँ तलका महीन कुराहरू देख्न सक्दैन, देखि साध्य पनि लाग्दैन। त्यसो हुनाले जनताकै घर दैलोमा सरकार, सिंहदरबारलाई जनताका सम्म पुर्याउने। मान्छेलाई आतुरी भएको छ, सिंह आयो दरबार आएन भन्ने पनि सुनिएको छ। होइन, सिंह पनि आउँदैछ, आएको छ, दरबार पनि आएको छ। यही हो सिंहदरबार आएको। यो मुसिकोट नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँका जनतालाई कसरी सुखी र खुसी बनाउन सकिन्छ, यो सबै यो क्षेत्रका विद्वानहरू, ग्रासरुटमा काम गर्ने सर्वसाधारण मान्छेहरूको सुझाव लिएर बनाइएको योजना बल्ल जनताको योजना हुन्छ। त्यसकारणले असाध्यै महत्त्वपूर्ण, असाध्यै अनुकरणीय कार्यक्रम राखेको छ। अरू अरू नगरपालिकाहरूले पनि अरू अरू गाउँ यो गुरु योजना बनाउँदाखेरि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसपछि पनि बिसौनाहरू 5 वर्ष एक बिसौना, 10 वर्ष अर्को बिसौना, 15 वर्षको अर्को बिसौना र 20 वर्षमा हामीले यो सम्पूर्ण कार्यक्रम सम्पन्न गर्ने गरी गुरु योजना बनाउन आवश्यक छ। र यो गुरु योजना बनाउँदाखेरि भविष्यमा आउने अर्को सरकार, चाहे उही पार्टीको सरकार होस् चाहे अर्को पार्टीको सरकार, जुनसुकै पार्टीको सरकार आए पनि त्यही आधारमा गरोस्। त्यसको लागि अर्को समस्या छ यहाँ। समस्या के छ भने एउटा पार्टीले बनाउने, अर्को पार्टीले भत्काउने। हाम्रो त बानी नै यही नै हो, एउटाले बनाउने अर्काले भत्काउने। सुन्न त राम्रो सुनिन्छ, प्रतिपक्षले एकदम राम्रा काममा सहयोग गर्छन्, सृजनात्मक सहयोग गर्छन्, नराम्रो कामको आलोचना गर्छन् र सत्ता पक्षलाई राम्रो काम गर्न हामीले प्रेरित गर्छौँ। सुन्न त राम्रो छ, तर व्यवहारमा के छ भने प्रतिपक्षको काम जहिले पनि जतिसुकै राम्रो काम गरे पनि, जे राम्रो काम सत्ता पक्षले गरे पनि विरोधै गर्ने, विरोधै गर्ने। अनि विरोध गर्दाखेरि आफूले के गरिएको त फेरि सबै बिर्सने। हाम्रो बानी यसरी, संस्कार यसरी आएको छ। अब के हुनु पर्यो भने हामीले जे गुरु योजना बनाउँछौँ त्यसमा यो सत्ता पक्षले मात्रै बनाएको हो, प्रतिपक्षको त्यसमा कुनै सरोकार पनि छैन, हामीले मात्रै बनाउने हो भन्ने सत्ता पक्षले सोच्नु हुँदैन। प्रतिपक्षले पनि यो हाम्रो सम्पत्ति हो, यो मुसिकोट नगरपालिका समृद्ध बनाउनु भनेको हामी सबैको कर्तव्य हो। किनभने हामीले यो बहुदलीय व्यवस्था ल्याएको भनेको त त्यही नै हो, प्रतिस्पर्धाबाट अगाडि बढ्ने, कहिले कसको सरकार, कहिले कसको सरकार, कहिले को सत्ता पक्षमा, कहिले को प्रतिपक्षमा, आखिर बनाउने त मुसिकोट नै हो नगरपालिका, यसलाई समृद्ध बनाउने हो। त्यस हुनाले हामी सबैको सहमतिमा, सबैको अपनत्वमा, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षको अपनत्वमा यो गुरु योजना बन्नुपर्छ। भोलि अर्को पार्टीको सरकार बने पनि त्यसैलाई फलो गर्नुपर्छ। यो प्रतिबद्धता हामीले जाहेर गर्नुपर्छ। यदि त्यो प्रतिबद्धता जाहेर गरेनौँ भने, त्यस्तो किसिमको गुरु योजना बनाएनौँ भने भोलि अर्को सरकार आउँदा उसले फेरि भत्काउँछ। 60-65 वर्षदेखि हामीले यही भत्काउने खेल गरिरहेका छौँ, कहिले पनि थिर सरकार भएन। अहिले बल्ल बल्ल थिर सरकार बनेकोमा मान्छेहरूलाई औडा भएको छ। दुई तिहाईको दम्भ, दुई तिहाईले जम्मै गर, दुई तिहाईले अपराधी जति पत्ता लगा, दुई तिहाईले कहीँ बलात्कार हुन नदे, दुई तिहाईले कहीँ चोरी बदमासी हुन नदे, हत्या हिंसा गर्न नदे, सम्भव छ र दुई तिहाईले? अपराध त संसारमा हुन्छ। खोजी गर्दाखेरि सरकारले दण्डित गर्यो कि गरेन, अपराधीलाई दण्डित गर्यो कि गरेन, सवाल त हो। स्विजरल्यान्ड जसलाई हामी शान्ति क्षेत्र भन्छौँ देश, त्यहाँ पनि सबभन्दा बढी बलात्कारका घटना भएको छ। हुन्छ, चोरी पनि हुन्छ, डकैती पनि हुन्छ, सुन पनि बहुत धेरै आएका हुन् त्यहाँ, 30 किलो होइन क्विन्टलका क्विन्टल सुन आएका हुन् र अनवरत रूपमा आएका छन् सुन। तर सुनलाई अहिले पक्रिएको छ कि छैन? पोखरामा बलात्कार भयो, 13 घन्टाभित्रमा बलात्कारीलाई पक्रियो, ठाउँ ठाउँमा पक्रिएको छ। त्यसको कहीँ चर्चा हुँदैन। त्यसको पनि त चर्चा भए राम्रै हुन्थ्यो नि। खालि निर्मला बलात्कारको त्यहाँ खोज्दा खोज्दै अब टाइम लागेको छ। त्यस कारणले हामी हाम्रा बानी व्यवहार हामीले सुधार्ने पर्ने मैले देख्छु। किनभने हामी एउटा संस्कारबाट आयौँ, भत्काउने संस्कारबाट आयौँ, अस्थिरताको संस्कारबाट आयौँ, अराजकताको संस्कारबाट आयौँ। अब हामी त्यस्तो होइन। 5 वर्षसम्म प्रतिपक्षले थपक्क पर्खनुहोस्, 5 वर्षमा सत्ता पक्षले भाषण होइन, खुरुखुरु काम गर्नु। अहिले हामीले गर्ने भनेको धेरै ठुल्ठुला काम गर्दैनौँ, गफ लगाउनु हुँदैन। हामीले यो सत्ता पक्षले गर्ने भनेको फाउन्डेसन खडा गर्ने हो, जग खडा गर्ने हो। त्यस कारण यो 5 वर्षको लागि यो गुरु योजना बनाउँदा हामीले जग खडा गर्ने योजना बनाउनु हुन म नम्रतापूर्वक अनुरोध गर्दछु। अब हामीलाई एउटा अचम्म लाग्छ मलाई, हाम्रो मूल्य र मान्यता कस्ता रहेछन् भने, ओहो गाउँ रित्तियो, खतम भयो मान्छेलाई गाउँमा कसरी राख्ने, सबैलाई चिन्ता होला। मैले पनि त्यही भन्थेँ। अहिले मेरो मान्यता मैले बदलेको छु। गाउँ खाली हुनुपर्छ। अचम्म मान्नुहुन्छ तपाईँहरूले, गाउँ खाली हुनुपर्छ। यो गाउँ खाली, यहाँका हाम्रा थुप्रै गाउँ खाली भयो भने बल्ल बुटोल र भैरवामा मेगा सिटी बन्छ, ठुल्ठुला सहर बन्छन्। यहाँका वरिपरिका गाउँ खाली गराउनु भयो भने बल्ल यहाँ बस्ती विकास तपाईँले वामी टक्सारमा ठुलो टाउन बनाउनुहुन्छ, सिटी बनाउनुहुन्छ। यहीँ केही मान्छेले छोराछोरी पाएर कहिले हुन्छ? मेगा सिटी हुनलाई त लाखौँ करोडौँको जनसङ्ख्या चाहिन्छ। अब त्यही वामी टक्सारकाले छोराछोरी पाओ, जनसङ्ख्या वृद्धि गर, बस, हामी त यतै डाँडा डाँडा बस्यौँ, हुँदैन। यहाँ ठुलो सहर बन्यो भने, बुटोलमा ठुलो सहर बन्यो भने, मध्य पहाडी राजमार्गमा 10वटा ठुल्ठुला सहरहरू बने भने बल्ल त्यहाँ पानी, बाटो, बिजुली, विद्यार्थी, स्कुलका विद्यार्थी सबै हुन्छ। ठुल्ठुला कल कारखाना हुन्छन्, ठुल्ठुला अस्पतालहरू हुन्छन्, ठुल्ठुला युनिभर्सिटी हुन्छन्। मलाई 5 मिनट भन्नु।
तब विकास हुन्छ। अनि यो गाउँ खाली भएको पछि अर्को फाइदा छ। अहिले हामीले के भनेका छौँ भने यहाँको रोजगारीको सिर्जना, यहाँ तालिम गराउँछु भन्नुहुन्छ सोमनाथजीले। तपाईँले तालिम गराएर के गर्नुहुन्छ? तालिम त घरेलुले कति गरायो कति गरायो, बिरुवा त कृषिले कति बाँड्यो कति बाँड्यो। यहाँ तपाईँहरूले अस्ति नै पनि बाँड्नु हो क्या, सित्तैमा बाँड्नु, आँप र लिची लिएर गएर करौँसा करौँसा फाले। यो तरिकाको हाम्रो विकासको मोडल। 14 घर छन् माथि डाँडाका टुप्पामा, चुनावमा जाँदा गइयो भोट माग्दै, हाम्रो गाउँमा मोटर ल्याइदिने, दिन्छौँ भोट, नभए दिन्नौँ। अब दिन्नौँ भने अर्को घर दिन्छु भन्छ, हुन्छ ल्याइदिन्छु। 14 घर छ, 1 करोड खर्च भयो डोजर लाँदा। अनि भोलि उसले बिजुली माग्छ, एउटा पोललाई 16,000 पर्छ बिजुली। त्यसपछि ऊ लिफ्टिङ गरेर पानी ल्याइदिए भन्छ, त्यहाँ स्कुल ल्याइदिए भन्छ। यो किसिमको मोडल हामीले बनायौँ भने हामी कहिल्यै कहिल्यै हामी कहीँ पुग्न सक्दैनौँ। जति पैसा ल्याए पनि, करोड अरब खरब ल्याए पनि बालुवा पानी हाले जस्तो हुन्छ। त्यस कारणले बस्ती विकास गर्दा अब ती मान्छेलाई तल झार्ने, 1 करोड दिएको भए 14 घरलाई तल लिएर आएर यहाँ 14वटा घर बनाइदिन सकिन्थ्यो। त्यस कारण अबको मोडल यस्तो हुनुपर्छ। त्यसपछि त्यहाँको जग्गा खाली हुन्छ। अब बाँदरलाई ठाकुर व्यासजी हुनुहुन्न यहाँ, मलाई जहिले पनि जहिले फोन गर्नुहुन्छ बाँदर के एरिया छु, बाँदर के एरिया छु भन्नुहुन्छ। बाँदर लाग्न पर्छ, भालु लाग्न पर्छ, किनभने जग्गा छोडेर बटोली गएर बसेको छ, जग्गा छोडेर काठमाडौँ गएर बसेको छ। अझ यहाँ त जापानतिर पनि हुनुहुन्छ कि, यहाँ जग्गा छोडेर जापान जानुभएको छ। यो जग्गा ल्याउनुहोस् न, सरकारले दिनुहुन्न है बाबुबाजेको। अब जङ्गल पल्टिएपछि उहाँहरूले ओहो यो काम लागेन दिनुहुन्छ, सरकारले त्यो जग्गा लिन्छ, मुआब्जा दिएर लिन्छ, प्लटका प्लट अब सयौँ रोपनी हजारौँ रोपनी जग्गा त्यसरी लिएपछि बल्ल आऊ युवा हो। अब सोमनाथजी तपाईँको तालिम बल्ल काम लाग्छ। ल यति जग्गा तिमीहरूलाई लिजमा दिइन्छ, घाँस लगाऊ, अरू केही पनि गर्नु पर्दैन, बाँदर पनि आउन्न, भालु पनि आउन्न, केही पनि आउन्न, टोटल घाँस लगाऊ। अनि गाई पाल, बाख्रा पाल, भैँसी पाल, त्यहाँ मैले सडक लैदिन्छु, त्यहाँ बिजुली लैदिन्छु, त्यहाँ मैले यति अनुदान दिन्छु। अथवा सुन्तला लगाऊ, प्लटका प्लट सुन्तला लगाऊ, बिरुवा यति दिन्छु। अहिले चाहिँ चतावटा बिरुवा बाँड्ने होइन, अनुदान त्यहाँ दिन्छु। बल्ल हाम्रो विकासको मोडल यसरी आउँछ। यही मोडलको बनाउनु म अनुरोध गर्न चाहन्छु। अनि शिक्षा, अब तपाईँले जब पशु यहाँ पालनको कुरा गर्नुहुन्छ भने तपाईँको स्कुलमा शिक्षा, त्यही गाई पालन पढाउनुहोस् विषय, बल्ल गाई पाल्छ त्यसले, बल्ल भैँसी पाल्छ, बल्ल बाख्रा पाल्ने नजिककोलाई बाख्राको शिक्षा दिनुहोस्, टोटल शिक्षा दिनुहोस्, उसले बाख्रा पाल्छ। अनि मासु निर्यात भारतमा मात्रै होइन, पाकिस्तानतिर पनि निर्यात, बङ्गलादेशतिर पनि बाख्रा। कहाँको 4 घर बसेको छु माथि, अनि हामीले भन्छन् व्यावसायिक खेती गर्छ। के को व्यावसायिक खेती गर्छ? जम्मै बाँदरले खाइदिन्छ, भ्याउँछ। प्लटका प्लट फार्मिङ गऱ्यो भने त त्यहाँ तार लगाउँछ, तारबार गर्छ, चौकीदार राख्छ, बाँदर पिटेर लगाएको छ, ठाकुर व्यास केसीलाई सुधाइदिनु लगाउनु। अबको मोडलमा हरेक वडामा एउटा 12 महिना चल्ने बाटो हुनुपर्छ। अरू सबै यतालाई मेरुदण्ड बाटो बनाउनुहोस्, अरू सबै करङका बाटो देखा जाएगा। सकिन्छ भने बनाउन, नभए यसैमा एउटा बाटो पनि छैन गाउँमा। अनि गाउँमा हजारौँ बाटो छन् तर काम लाग्ने बाटो एउटा पनि छैन। त्यस हुनाले यो मोडलमा मैले भन्न खोजेको यस्तो मोडलमा हामी जानुपर्छ। अब बस्ती विकास तल बनाउनुपर्छ, टोटल डाँडा काँडा खाली गराउने भनेको होइन। त्यहाँ थोरै मान्छेहरू बस्छन्, भोलि बल्ल रोजगारी त्यहाँ सिर्जना हुन्छ। हाम्रो हुम्ला जुम्ला पारी उत्तराखण्ड छ, हिमाचल प्रदेश छ। हिमाचल प्रदेशमा र हुम्ला जुम्लाको एउटै अल्टिच्युड छ, एउटै सबै कुरा एउटै। तर उहाँ स्याउका बगानका बगान किन छन्? पुँजीपतिहरू पनि त्यहाँ स्याउका बगान बनाउन गए, त्यहाँ जम्मै हराभरा भयो। अनि झन् फेरि त्यहाँ लेबरहरू त्यतै गए स्याउ टिप्न, स्याउमा पानी सिँचाइ गर्न, स्याउमा मलजल गर्न। रोजगारीको सिर्जना यसरी हुन्छ आदरणीय मित्रहरू। अनि पर्यटनको कुरो गर्दा मुसिकोट दरबार, मुसिकोट दरबार भनेका छौँ नि हामीले। हामीले त जपेका छौँ मुसिकोट दरबार। मुसिकोट दरबारमा तपाईँ पर्यटक किन जान्छ त्यहाँ?
म आउन्न त्यहाँ, किन आउन्न भने मलाई त गुल्मी दरबार हेर्न जान्छु म। दिनेशजी त्यहाँ आउनुहुन्न किन, उहाँको त धुरकोट दरबार छ। अब गोकर्णजी त्यहाँ आउनुहुन्न, उहाँलाई इस्मा दरबार छ। यस्ता दरबार कति छन् कति छन्, यहाँ त 24 राज्य, त्यहाँबाट टाकुरे भुरे छन्। यहाँ मुसिकोट दरबारमा ल्याउने हो पर्यटकहरूलाई भने मुसिकोट दरबारको के विशेषता हो, खै खोज भएको, कसैले खोज्नु भएको छ? खालि मुसिकोट दरबार भने त त्यहाँ बोका र पाडा काट्ने दरबार त प्रत्येक थुङमा छन्, त्यस कारण त्यहाँ तपाईँका पर्यटन आउँदैन। त्यहाँको खोजी गर्नु पर्यो, त्यहाँको ऐतिहासिक खोजी हुनु पर्यो, के विशेषता हो, अनि त्यहाँको बनावट दरबार कस्तो थियो त्यो गरौँ। अनि यहाँ सालिमी भनेका छौँ नि, हामीले पर्यटकहरूलाई ल्याउनको लागि कस्तो किसिमको पर्यटक ल्याउने हो? धार्मिक पर्यटक हो कि सांस्कृतिक पर्यटक हो कि अनि त्यो प्राकृतिक दृश्यावलोकन गर्ने पर्यटक हो, त्यसलाई त्यो निर्क्योल गर्नुपर्छ। त्यहाँ जाँदाखेरि वातावरण आनन्द आउने हुनुपर्छ र एउटा मान्छे फर्केर गएपछि फेरि उसले हजारौँ मान्छेलाई प्रचार गर्छ, आउँछ। यसरी होमस्टे पनि त्यस्तै हो। अनि पर्यटक यो मुसिकोटले मात्रै पर्यटनको लागि नगर्नुहोस्, सिङ्गो गुल्मी जिल्लासित जोड्नुपर्छ यसलाई। गुल्मी जिल्ला मात्रै होइन, हामी ढोरपाटनसम्म पनि जोड्न सक्छौँ। को व्यवस्था गर्नुपर्छ। यसरी यो गुरु योजना बनाउँदाखेरि ध्यान जाओस्। भोलि बडे बडे विद्वान मन्त्रीजी पनि हुनुहुन्छ, निकै ठुलो विस्तृत छलफल हुनेछ, उहाँका विचारहरू पनि हामीले सुन्नेछौँ र एउटा निष्कर्ष निक्लेछ। यसमा फेरि पनि सफल होस्, सफलता प्राप्त होस्, मैले शुभकामना टक्राउँदै मेरा भाइ भनाइ यहीँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रदेश नम्बर 5 विशेष अधिकार समितिका सभापति माननीय कमलराज श्रेष्ठज्यूलाई। यसपछि आफ्नो शुभकामना मन्तव्यको लागि प्रतिनिधि सभाका सदस्य माननीय तिलक महतज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद।